निदद्वारा हामीलाई मोहवश बन्नुभएको छ। अनि हाम्रो परात्म स्वरूप त्यहाँ निदाएको छ। अनि यहाँ प्रविष्ट भएर हामी सुतेको मान्छेले बजार पुगेर सपना देखिने गरी परमधाममा छ परात्म स्वरूप, यहाँ आएर सपना देखेको छ। अब यहाँबाट बिउजेपछि उहाँ जाग्ने हो। अनि धनी अक्षरको दिलभित्र राज्यले चाहिँ के भन्ठान्नु भएको छ भने, हेर उहाँ गएर कति मस्त बनेको छ, मेरो परिवार, मेरो खेतबारी, मेरो जागिर, मेरो बिजनेस व्यापार, यो तेरो र मेरो भनेर आनन्द लिइराखेको, सुख सहेल भोगिराखेको छ भनेर परमात्मामा हेरेर हाँसिरहनु भएको छ। जसरी हाम्रा साना बच्चाले आँगनमा निस्केर, बारीमा निस्केर, चौरमा निस्केर भात पकाई खेले पनि, भाँडाकुँडा खेले पनि, अनि गाडी खेले पनि, हामीले भोजन गरेर पाकेपछि घरमा बाबु नानी भोजन गर्न आऊ भनेपछि सबै छोडेर भोजन गर्न जान्छन्। उनीहरूले खेलिराखेको चिज हामीलाई आश्चर्य लाग्छ, हाँसो लाग्छ। त्यसै गरी हाम्रा माथि हाम्रा धाममा परमात्मा हाँसिरहनु भएको छ। र त जाग, अनि तिमी त सुहागिन आत्मा हौ, सुख लिनेवाला आत्मा हौ, यसरी भुल्ने आत्मा होइन, तिम्रो त यस्तो असली परिचय चाहिँ यो हो भन्नुभयो। पार वतन जो सुहागनी ताकि नेक कहूँ पहिचान, जो कदी भूली वतन तो भी नजर तहाँ निदान। पर वतन भनेको, पार वतन भनेको दिव्य धाम, दिव्य घर, परमधाम मोलमिलावा, त्यहाँको वर्णन, त्यहाँको हाम्रो सुख सुविधा, हामीले गर्ने क्रियाकलाप कस्तो थियो वर्णन गर्नुभएछ। हो, त्यो गर्नको लागि संसारमा के चाहियो त? अब विनम्रता चाहियो, झुकाव चाहियो। प्राणनाथजीले वाणीमा ये तो पातशाही दिन की सो तो गरीबी से होए, अंत और स्वांत सबुरी बिना क्यों कर पावे सोए। यो बडोपन त त्यहाँ गरिबीपना लिन सक्नु, गरिबी भनेको पैसा नभएको माग्रे नि भिखारी भन्नुभएको होइन, विनम्रता, झुकाव जोसँग त्यसलाई गरिबीपना भनेको। जिउ जिउ गरिबीले जे साथमे त्यों त्यों धनीको पाइए मान, यी त दुई दिनका लाभ जो लेना यही वचन जानो प्रमाण। जति गरिबीपना लिन सक्यो त्यति नै झुकाव विनम्रता आउँछ हामीमा, अनि मान सम्मान पाइन्छ। आफूले मान सम्मान बडोपन बुझ्नका लागि त अरूलाई पनि त मान सम्मान दिन सक्नु पर्यो नि। हामीले अरूलाई त तर म गऱ्यौँ भने हामीलाई तपाईँ भन्दैनन्, उनलाई तपाईँ ठुलो हो, तपाईँ राम्रो हो भने पो उनले पनि हामीलाई सम्मान गर्छन्। सम्मान लिन सम्मान दिन जान्नुपर्छ। यो विनम्रता हो, झुकाव हो, लगाव हो। प्राणनाथजीले भन्नुहुन्छ, साथजी साफ होए बिना अखण्डमा क्यों पहुँच त? सफा नभइकन अखण्डमा जान सकिँदैन। एउटा कथामा जान अनि कोही राष्ट्रपति मन्त्रीलाई भेट्न जान, कुनै एउटा पार्टी समारोह सेमिनारमा जानको लागि हाम्रो बाह्य शुद्धता, बाह्य आडम्बर गरेर शुद्ध पवित्र बनेर जान्छौँ भने धामधनीको पासमा जाँदा बाहिरी श्रृङ्गार पनि भित्री श्रृङ्गार पनि हुन जरुरी छ। धुम्म परेर रिसाएको मान्छेको एक्सप्रेसन त राम्रो हुँदैन नि, महँगा गहना लगाए पनि, महँगो लुगा लगाए पनि। साथजी साफ हुए बिना अखण्डमा क्यों पाउँछ त? अब साफ हुने कसरी? यहाँ हृदय सफा कुरो छ, निर्मल मन। रामायण पनि निर्मल मनजन सो मोहि पावा, मोहे कपट छल छिद्र न भावा। जसको सफा हृदय छ, सफा मन छ, उसले मलाई पाउँछ। मलाई छल कपट छिद्र केही पनि मन पर्दैन भन्नुभयो परमात्माले। त्यही सफा हृदय, निर्मल हृदय, पवित्र हृदय जसको छ उसलाई सुहागिन भनिएको। खिलाफत किताबको अन्तिम अन्तिम प्रसङ्गमा त प्राणनाथजी भन्नुहुन्छ, कोही आगे पछि अब्बल इसक लेसी सब कोए, पहिले इसक जिने लिया सोही सुहागिन होए। अगाडि पछाडि इसको प्रेम त लिनै छ, नलिकन सुखै छैन, लिनै पर्छ। तर प्राणनाथजी भन्नुहुन्छ, पहिले ईश्वरको जिन लिया जसले पहिले प्रेम ग्रहण गर्न सक्छ, प्रेमलाई बुझ्न सक्छ। प्रेमलाई बुझ्नु भनेको परमात्मालाई बुझ्नु। परमात्मा प्रेमको स्वरूप हो अनि उनीद्वारा प्रकट भएको प्रेम हो। प्रेम नै ब्रह्मको रूप हो। प्रेम ब्रह्म दो एकै सो दो दुनियाँ नाहे। प्रेम र ब्रह्म दुनियाँमा थिएन, त्यो कसले प्रकट गरेको? ब्रह्म सृष्टिले। प्रेम नाम दुनियाँमा नै ब्रह्म सृष्टि ल्याइया त। प्रेमको नाम दुनियाँमा कसले जाहेर गरेको? ब्रह्म सृष्टिले जाहेर गरेको। ब्रह्म सृष्टि भनेको को? सुहागिन। अनि सुहागिन चाहिँ को त? हामी। अब सुहागिन बन्न कस्ता लक्षण चाहिन्छन् हो, त्यो चाहिँ यहाँ बताउनु भएको प्राणनाथजीले। पारवतन जो सुहागनी ताकि नेक कहूँ पहिचान। उनको अलिकति वर्णन गर्छु म भन्नुभएको। जब नम्रता विनम्रता झुकाव आउँछ, जब लग साथ चरण्य हो रहियो तुम रेणु समान। जबसम्म छौ संसारमा सानो एउटा धुलोको कण जस्तो भएर रहौ। यी त जागेका फल यही है, चेतली जो चतुर सुजान। यो त संसारमा जाग्ने फल नै यही हो। सबैसँग हस, नम्र भाव, नम्र विनम्रता, सानोदेखि ठुलोसम्म, उच्चा निचा जात जाति अनि कुनै सानो सम्बन्धको भाव नराखिकन सम्मान व्यवहार गर्नेवालालाई सुहागिन भनिन्छ। अनि सुहागिन बन्छु भन्दा भन्दै पनि पाइँदैन यो संसारमा चाहिँ फेरि। कहिलेकाहीँ म यसो गर्छु, म अब भजन भक्तिद्वारा परिपक्व भएर आनन्दले बस्न खोज्छु भनौँ, तिमीले यो कार्य गरिदिनुपर्छ भने जिम्मा लगाउँछन्। अब समितिको अध्यक्ष दिने हो कि उपाध्यक्ष दिने हो कि सदस्य दिने हो कि कुनै एउटा पद दिएर तिमीले यो काम गरिदेऊ। अब पद भार ग्रहण गर्ने बित्तिकै अलिकति अहमता आउँछ, म त अध्यक्ष पो भएँ, म त सदस्य पो भएँ, मलाई यो जिम्मा लगाएको छ भने अहमता जाग्छ। अहम जागेपछि भक्तिले कार्य गर्दैन। अब जसमा झुकाव छ, विनम्रता छ, उसले कोही पदमा बस्न त हुँदैन त्यो। तर यो संसार चलाउनको लागि केही न केही नगरी हुँदो रहेछ। कुनै पदमा बसेपछि एउटा केही निर्णय लिनुपर्छ, त्यो निर्णय लिँदा अर्कालाई धोका पुग्छ, अर्काको हृदय दुखो, अनि अर्काको हृदय दुख्ने बित्तिकै आफ्नो भक्ति छिन्ने भयो, सुहागिनीको लक्षण गयो। झुक्न त झुकेको छ त नि, पाठ पनि गरेकै हो, सधैँभरि सधैँभरि मन्दिर दर्शन गरेको हो, आफ्नो घरमा नि पाठ गरियो, अनि सार्वजनिक मन्दिरमा पनि गएर दर्शन पाठ गरियो होला। तर हाम्रो भाव हमेसा पवित्र भएन भने शुद्ध साकार शुद्ध आहार। अब त्यही भएर प्राणनाथजीले रहे भी निर्गुण होए के आहार भी निर्गुण, साफ दिल सुहागनी कबौ न दुखावे किन्न। उसको आहार विहार गर्ने रहने बोली व्यवहार सबै निर्गुण खालको छ, मन्द खालको छ, नर्मल खालको छ। साफ दिल सुहागनी, हृदय पवित्र छ, उसले बोलेका वचनले कसैलाई चोट लाग्दैन, बोलेको कुराले अरूलाई त मलम लगाए बराबर हुन्छ यदि भने उसलाई सुहागिनी आत्मा भनेको। जबसम्म संसारमा छौँ तबसम्म धुलो कण बनेर रहनुपर्छ। म त भन्छु जो काहीँ पनि एकाइदेखि होस्, जिल्ला हो, केन्द्रको समितिहरू चयन हुन्छ धार्मिक समारोहमा यदि भने राजनीतिक सामाजिक क्षेत्रमा एउटा शपथ खुवाइन्छ नि, हो त्यो शपथ खुवाउने सूत्र यो चौपाई चाहिँ यो सिकाउनुपर्छ, यो चौपाईद्वारा खुवाउनुपर्छ। जब लग साथ चरण्य हो र यो तुम रेणु समान, यी त जाएका फल यही है, चेत लिजो चतुर सुजान। म यो सौन्जेल दास बनेर चरणको धुलो बनेर हजुरको सेवा गरौँला भनेर त्यहाँ जाने त हो नि।
सधैँभरि बिला भिरेर बस्ने मात्र त होइन, केही कार्य पनि त गरिन्छ होला। ठुलो व्यक्ति संस्थाको प्रतिनिधित्व गरिसकेपछि सम्मान दिनुपर्छ, सेवाको महत्त्व बुझेर। तर मैले सम्मान पाएँ भनेर गजक्क पर्नु हुँदैन। गजक्क परेन, ओहो मैले यो ठुलो भारी बोकेँ कि भन्ठानो भने उसमा सुहागिनीको लक्षण आयो। देख्यौ मैले यो गरेँ, मलाई प्रेमको चिनो दिए, यो उपहार दिए, यसरी सम्मान गरे, यत्रो समारोहमा गरे भन्ने अहमता जागृत हुनु हुँदैन। आशक प्यारी पिउ की कोही प्रेम करो बिरहिन्न, ताई कोही दर्दन कहो ए लक्षण सुहागिन्न। यो कति लक्षण बताउनु भएको छ। रूह खसम की क्यों रहे आप अपने अङ्ग भिन्न। त्यो सुहागिनको आत्मा कसरी रहन सक्छ धन धनी बिना? पर पकरी पियानी अन्तर नातो रहेन तन्न। उनले नसम्हाले, उनले नस्वीकारे हाम्रो तन कसरी रहन्छ? ऊ छन् र त हामी छौँ, होइन? आखिरी नछुटे सुहागनी जो पढे अनेक विघ्न। विश्वास तबसम्म हट्नु हुँदैन हामीलाई। प्यारी प्यौके कारणे जीवको नाकरे जतन, धामधनीको निमित्त, धर्मका निमित्त संसारको आफ्नो शरीरको कसैको परवाह यदि गर्दैन, जस्तो अवस्थालाई पनि स्वीकार्न तत्पर हुन्छ भने उसलाई सुहागिनी भनिन्छ। त्यही भएर प्राणनाथजीले किरन्दन किताबमा सतव्रत धारणा सुपाली जहाँ लगे उभि देह कोट विघ्न पडे जो माथि धोएन मुख्य स्नेह। सत्यव्रत कहिलेसम्म पालना गर्ने? जहाँ लगे उभि देह, जहिलेसम्म यो देह खडा छ, शरीर चल्छ, तहिलेसम्म सत्यव्रतलाई पालना गर्ने। कोट विघ्न पडे जो माथे तोहेन मुख्य स्नेह। करोडौँ विघ्न बाधा आए पनि आफ्नो प्रेम स्नेहलाई नत्याग्नेवालालाई चाहिँ सुहागिनी आत्मा भनिन्छ। सुहागिनीमा हुनुपर्ने देह वो तो आगे अंदर उजली छिन छिन हो त उजास, देह भरोसा ना करे पिया मिलन की आस। धामधनीसँग मिल्नको लागि आफ्नो शरीरको पनि परवाह नगर्नेलाई सुहागिनी आत्मा भनेको। यो त कैयौँ छ कैयौँ 33 चौपाईमा वर्णन गरेको यहाँ मात्रै, अरू चौपाईमा त सुहागिनीको वर्णन त कति गर्नुभएको छ प्राणनाथजीले। अवस्था जस्तो सुकै आए पनि आफ्नो धैर्यलाई नछोड्नेलाई सुहागिन भनिन्छ। अनि परमात्माले कृपा गर्नुहुन्छ त्यस्तो अवस्थामा। एउटा सानो कथा सुनाएर यो वाणी चर्चालाई विश्राम बिट मार्ने कोसिसतिर लागौँ। एकपटक एउटा गाउँमा ब्राह्मण परिवार दुईजना दाजुभाइ बस्ने। दाजुको पहिला विवाह भइसकेको, मातापिता बित्नु भएछ। अनि भाइलाई पनि हुर्काउने बढाउने, जजमानी कार्य सिकाउने, खेतीपाती सिकाउने सबैमा दाजुले निपुण बनाउनु भएछ। यो सुहाग यो कति धैर्य हुनुपर्छ भन्ने प्रसङ्गमा सुनाउँदैछु है। किनभने धैर्य त गर्नु पर्यो अनि मात्रै पाइन्छ नि त केही फल। एकजना सन्तलाई कसैले प्रश्न सोध्यो अरे, धैर्य गर्ने रे भनेर के डोका दुध दोहोर अनि डोका पानी हालेर अडाउन सक्छौ भनेछन्। अरे धैर्य गर्नुहोस् न, यो पानी जमेर बरफ भएपछि त डोकोमा नि अडिहाल्छ नि भने अरे क्या। धैर्य गर्नु पर्यो, जमुन्जेलसम्म बस्नु पर्यो। त्यसै गरी दाजुभाइ बिचमा अत्यन्तै घनिष्ठ प्रेम थियो। भाइ पनि हुर्के बढे, सबै कार्य दाजुले सिकाउनु भयो, जजमानी पनि खेतीपाती पनि सबै काममा निपुण बनाएपछि भाइको विवाह गरिदिनु भयो। विवाह गरेको एक वर्षसम्म त अब आएकी नौली पौली बुहारीले घरको वातावरण नबुझी बोल्न मिलेन। एक वर्षपछि उनले भन्ठानिन्छन्। अनि जब सबै कार्य भाइलाई जिम्मा लगाउनु भयो दाजुले, अनि दाजुले भन्नुभयो, हे भाइ अबदेखि मलाई भजन कीर्तन चिन्तन सत्सङ्ग गर्न देऊ, सबै काम तिमी सम्हाल है।
हाम्रो परिवारको पालन पोषण संरक्षण तिमीले गर्नुपर्छ। भाइले स्वीकारे, तर एक वर्षपछि बिहानदेखि बेलुकासम्म आफ्नो श्रीमानलाई फुर्सद नभएको देखेर अनि बेलुका श्रीमतीले भन्न अरे, पतिदेव दाजु सधैँभरि उठेर नदी किनारमा गएर नुहाइधुवाइ गरेर आएर फर्केर भोजन गरेर गुरुका पासमा सत्सङ्गमा जाँदा उनलाई दुई साँध भोजन त खाँदा पनि मिलेको छ, सबै जजमानको कार्य पनि तपाईँलाई, खेतीपाती पनि तपाईँलाई, वस्तुभाउ पनि तपाईँलाई, यो कार्यको धेर लोड भयो नि त, एउटा उपाय सिकाउँछु हुन्छ भएन अरे। भन न, अर्धाङ्गिनी हो नि त तिमी, आधा आधा जीवन सँगै बितौँला, दुःख सुख बराबरी बाँडौँला भनेको हो नि त, भन न त, केही त्यस्तो सही सल्लाह छ भने लिन उचित हुन्छ कि? हेर्नुहोस्, सबैका दाजुभाइ अलग भइहाल्छन्, भिन्न हुने हो, एक दिन भिन्न हुन हामी। त्यसपछि जजमान आधा भाग आधामा गयो हो, खेतीपाती आधा हुन्छ, वस्तुभाव आधा हुन्छन्, घरगोठ सफा गरिदेखि लिएर धाउने आधा हुन्छ। काम कम्ती भएपछि त अनि उनीहरूको गरे गर्नु, खेताला लाए लाउन्, नलाए नलाउन्, हाम्रो कार्य गर्न सजिलो हुन्छ। ए यसो विचार गरे। अब अरूको केद्वारा मलाई फाइदा भएको छ भन्ने विचार गरेनन् उनले, भिन्न हुने सङ्कल्प गरे। अनि साँझमा यसो भाउजू केही धन्दा गर्दै हुनुहुन्थ्यो, त्यहाँ कोठामा छिर्नु भएको देवर, भाउजू दाई आउनुभएको छैन भनेर सोधे। आइपुग्दै हुनुहुन्छ। ल ठिकै छ, अब कुन बेला आइपुग्नुहुन्छ? भोलि चाहिँ दाजुलाई सत्सङ्गमा नजानु भन्नु, भोलि मैले पञ्च भलादमी बोलाएको छु, हाम्रो कुनै मनमुटाव नभइकन हाम्रो सम्पत्ति आधा बारौँ अलग गरौँ अनि आफ्नो व्यवस्थापन गरेपछि सजिलो हुन्छ भन्नुभयो। हस् भन्नुभयो भाउजूले। एकछिनपछि दाजु आउनुभयो, भोजन गर्नुभयो, सुत्नुभयो, यो कुरा सुनाउनु भयो, कुनै क्रिया प्रतिक्रिया केही छैन, आनन्द छ। बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्न जाने तल नदी किनार नजिकै नदी किनारमा नुहाइधुवाइ गर्नुभयो, अनि त्यहीँ योगाभ्यास गर्नुभयो, गीता पाठ गर्नुभयो, सूर्य उदय भयो, सूर्यलाई जल चढाए उनले। अब फर्केर आएर घरमा भोजन तयार भएपछि भोजन गरेर फेरि जुत्ता लाउन तयार भयो। कहाँ जा लाग्नुभएको? आज चाहिँ बस्नुहोस् न, दिउँसो पञ्च भलादमी आउँछन् अरे, भाग लाएर भिन्न हुनुपर्छ। ए हेर श्रीमती, भिन्न हुँदा हामीले आफै भाग लाउने होइन, हाम्रो सम्पत्ति जाए जेठा चल अचल कति छ सबै गाउँलेलाई भाइलाई तिमीलाई थाहा छँदैछ। गाउँलेले यो यो सकार है भनेर भाग लगाइदिएको कुरो पञ्च भलादमीले ठिक्क आधा पार उस्तै उस्तै केही तलमाथि नआउने गरी भाग लाउँछन् नि, त्यो भाग लगाइदेऊ न। भाग लगाएपछि आफ्नो स्वीकार गर, आफ्नो भाग लियो, म बेलुका आइहाल्छु नि, गुरुको पासमा मेरो सत्सङ्गलाई किन छोड्नु, म त सत्सङ्गमा जानु छ। श्रीमतीले चित्त बुझाइन्। श्रीमान भोजन गरेर गुरुका पासमा गए सत्सङ्गमा। यता गाउँले पञ्च भलादमी जम्मा भए। पञ्च भलादमी जम्मा भएपछि भाइले बनाएको भोजन आदि ग्रहण गरे। भोजन गरिसकेपछि उनीहरूको मन अलिकति विचलित भयो, अर्कै कालो बस्यो। अब हे भाइ, तिमी सधैँभरि पाखुरामा पाखुरा जुदाएर मर्दा बर्दा सहयोग गर्ने तिमी नै हो, तिमीलाई कुनै राम्रा राम्रा चिज पादिएर दाजुलाई यो यो चिज पाइँदा कसो हुन्छ भनेपछि भाइ बोलेनछन्। अनि मौन रहनु भनेकै समर्थन जनाउनु रहेछ क्या। फेरि केही केही कुरामा चाहिँ चुपो लागेको छैन, मुसु मुसु हाँसेर। मैले कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाउँदैछ त मैले के गर्ने, मेरो मनको कुरो गाउँलेले जानेका छन्, आज केही भनेनन्। अनि भाग कसरी लगाएको सुन्नु, राम्रो राम्रो आयस्रोत हुने खेतबारी जति भाइलाई, अनि दुईवटा घरमा नयाँ घर चाहिँ भाइलाई, पुरानो घर दाजुलाई, नयाँ भाँडाकुँडा भाइलाई, पुरानो भाँडाकुँडा दाजुलाई, दुना गाई बस्तु जति भाइलाई, थारा गाई बस्तु जति दाजुलाई, टारी खेत खोरिया बारी पुरानो घर, थारा गाई बस्तु पुरा चुइनी भाँडाकुँडा दाजुलाई, आश्रित हुने खेतबारी पक्का घर, बाटोले छोएको जमिन, राम्रा भाँडाकुँडा भाइलाई। अब मिल्यो होला त कुरो? मिलेन। गाउँले हिँडे, कुन बेला आइपुग्नुहुन्छ भनेर श्रीमती बाटो हेरिराखेकी थिइन्। पुरानो घरबाट यसो टाउको निकाल्दा यता हो भनेपछि यो मेरो भाग यही रहेछ भनेर गए। किन यसरी भाग ल्याएको, किन यस्तो भयो भनेर उनले पाखुरा सोर्केन। किन?
त्यो सत्सङ्गको प्रभाव छ उनीसँग। जस्तो अवस्था पनि हेर्ने त वाला उपरवाला छ नि त भन्ने छ, धैर्य गरेका छन्। श्रीमती पनि अब खानेकुरो सिद्धिने लाग्यो, तिमी कमाउन जाऊ पनि भन्दिनन्, जजमान कहाँ जाऊ पनि भन्दिनन्, कसरी टाराउनु पर्यो मात्रैमा छ। टन्न आश्रित हुन्थ्यो, जजमान कहाँ आउँथ्यो, खानेकुरो पुग्दथ्यो, आज अब पुग्न छोडो, कम्ती कम्ती हुँदै गयो। श्रीमतीले नाक कानमा लगाएका गरगहना बेचिसकिन्, आफूले दाइजो पातमा लिएको गरगहना बेचिन्, खेत बेचिन्, बारी बेचिन्, वस्तुभाउ बेचिन्, त्यो पनि खाइसक्यो। कहीँ पनि न नुहाइधुवाइ गर्न जान छोड्छन्, न गुरुका पासमा जान छोड्छन्, न काममा जान्छन्। किन? भरोसा छ एकदम परमात्माको। जब घर बन्दगी राखेको थियो, त्यो बन्दगी छोडाउनेवाला आज छोडिदिनु पर्यो नि। केही थिएन बाँकी, पुरानो एक सेट पकाउने भाँडाकुँडा बाँकी थिए, त्यो एउटा पुरानो तन्दामा पोको पारेर घरबाट पार्टीमा गएर बस्न लागे। पार्टीमा गएर बस्दा पनि वरिपरि मागेर ल्याउँथे, मागेको कुरो कहिले पनि आफै मात्रै खाँदैन थिए। एक मुठी चराचुरुङ्गीलाई, एक मुठी कमेला किरालाई, अनि एक मुठी गाईलाई, अनि बाँकी रहेको पकाएर आनन्दले भोजन गर्दथे पति पत्नी। तर पार्टीमा गएर बसे पनि घरै सम्झेर बसेका थिए, नुहाउनु नै जान्थे, गुरुका पासमा नै जान्थे। श्रीमती त्यही पुरानो एक सरो भाँडाकुँडा कुरेर त्यही पार्टीमा बसिरहन्थिन्। दिन बित्दै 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 गयो, मागेर ल्याएको खुर्दै गएपछि श्रीमान श्रीमतीले सल्लाह गरे, अरे पत्नी, धेरै वर्ष भयो भक्ति गरेर दुई छाक खाएर भक्ति गरेको एक छाक खाउँ न भनिन् अरे। हस्, लामो बैठक बस्नु पर्यो होइन, कसैको समर्थन चाहिएको थिएन, प्रस्ताव पास गर्नु पर्यो होइन, हस् भन्ने एक छाक खान थाले। अझ खुर्दै गयो, दिन बिराएर खान थाले। अझ खुर्दै गएपछि अलिकति झिकेर खोले बनाउने, सल्ल पिउने, सक्यो। अब गर्दा गर्दा मागेर ल्याएको चिज पनि सक्यो, माग्न जाँदैनन् उनीहरू। एउटा परिवारको लागि, एउटा व्यक्तिको लागि 5 देखि 7 घरमा माग्नु, त्यहाँभन्दा माग्नु उचित हुँदैन भनेको छ नीतिमा चाहिँ। अब पानीमा नुन हालेर नुन पानी पिउन थाले, तर भोक लागेको छ, कसै पनि बैरी भावना छैन, न आफूले भजन गरेका परमात्मासँग चिन्ता व्यक्त गरेका छन्, केही छैन, उनीहरूसँग आनन्द छ। बरु पटुका थप्दै गएका छन्, पेट गरेर ढाडमा जोडिसको, हामीलाई किन यस्तो अपहेलना गरे भनेर भगवान्लाई कहिले गाली गर्दैन। त्यो अन्तिम दिन नुहाउन गएका थिए एक दिन, त्यो दिन चाहिँ गीता पाठ गरिसके, सूर्य उदय भयो, सूर्यलाई जल चढाउँछु भनेर जल चढाए एक अन्जुली। अब अर्को अन्जुली पानी उठाए आज, किन अरे भने पार्टीमा गए पनि हिजोसम्म त नुन थियो, नुन हालेर पानी त हुन्थ्यो, आज नुन पनि सकिएको छ। पार्टीमा गरी खल्लै पानी हो, यो चाहिँ म यहीँ पिउँछु भनेर यसो उठाएको थियो, टप्प आँसु पर्यो। अनि परमात्मालाई चित्त दुख्यो। अब ओहो, निकै ठुलो परीक्षा लिइसकेँ, अब म जानु पर्यो भनी जानेर उनी नदी किनारबाट नआइकन एउटा व्यवहारिक व्यक्ति बनेर टिफिन बट्टामा खाने एकदम सुगन्धित सामान बोकेर पार्टीमा पुग्नु भएको छ। गएर भन्नुभयो, गुरुआमा यहाँका गुरुबा कहाँ जानुभयो भने गुरुआमा छक्क भएन। अब अहिलेसम्म कसैलाई चेला बनाएको भने सुनेको थिइनँ। गुरुआमा भन्नुहुन्छ एकैचोटि आएर, को बाबु तिमी? तपाईँलाई विवाह गर्नु पूर्व नै मैले उहाँलाई गुरु थापेको थिएँ भने त पत्याउनु पर्यो नि। अनि यत्रो दिनसम्म कहाँ जानुभयो त यति दुःख पर्दा गुरुजीलाई आउनु भएन कहिले। त्यही सम्झेर आज निकै समयपछि थाहा पाएँ मैले, अनि आज दर्शन गरौँ भन्न आएको। यो टिफिन बट्टा एकछिन राख्नुहोस् न, बस बस बाबु, आउने बेला भयो, नुहाएर आउनुहुन्छ अनि दर्शन गरेर जानु नि। होइन म एकैछिन फर्किहाल्छु अलि पर गएर भने साइड लाग्नुभयो। नुहाइधुवाइ गरेर आइपुगेँ। अघि पछि एक्सप्रेसन एकदम तगडा खालको हुन्थ्यो, आज अलि नम्रपन छ, अलि निदौरो निदौरोपन छ।